ओलीलाई र लेखकलाई पक्रिने कि दुर्गा प्रसादलाई पक्रिने?
त्यसले यो प्रश्न सोध्न थाले जनताले होइन, बजार तातेको छ, तरङ्गित भएको छ।
हो त। तपाईँले एउटा कुरा के छ, दुर्गा प्रसाद पक्रिए होइन, अब ओलीलाई लेखकलाई यो सरकारले पक्रिने नपक्रिने? अपराध गर्ने त अपराध त हिँडिरहेको छ बाहिर, होइन? अहिले मैले होइन भनिरहेको छ ओलीले। अनि को हो त भने चार चर्कन गाना हाल्नु पऱ्यो, जस्तो पानी सिस्नो लाउनु पऱ्यो, नाङ्गै बनाएर सिस्नो पानी लाउनु पऱ्यो, परेन?
होइन, सेवा ओली हो, ओली र ओलीका नेताहरू महेशजीहरू त क्रिकेट स्टेडियम बनायो भनेर गर्व गर्छन्, अनि त्यो 76 जनाको हत्या गरे भनेर जिम्मा चाहिँ लिँदैनन् फेरि।
हो, लिने कहाँ लिन्छ? र त्यसमा हुँदैन नि, उसले अर्डरै गरेको छैन। त्यो मान्छे अझ एआई भनिदिएला उसले त, अनि डिप स्टेटहरूमा एआई भनिदिन्छ बाबा।
ए मरेको मान्छेहरू पनि एआई भन्दैला।
बोलाइसकेपछि त यदि सच्चा प्रधानमन्त्री देशको हो भने त्यसले के भन्नुपर्छ भने हो मैले गरे हो, मैले गरे हो, किनभने देश रक्षाको लागि सार्वभौम सत्ता देशको जोगाउनुको लागि मैले जे गरेँ मैले गरे हो भन्न सक्नुपर्छ। जस्तो विश्वेश्वर प्रसाद कोइरालालाई 9वटा 10वटा सङ्गीन अपराध लागेको थियो, कुनै पनि अपराधमा चाहिँ के त भने सजाय भने मृत्युदण्ड हुन्थ्यो। विश्वेश्वर प्रसाद कोइरालालाई त्यो मान्छेले सर्वोच्च सम्पूर्ण म जिम्मा लिन्छु, मेरा नाममा गरिएका भइएका अधिराज्यभरिका जति पनि तोडफोड चाहिँ मैले जिम्मा लिन्छु भने नि त। नेता त्यो हो हेर्नुहोस्। यिनीहरूले अभिनेता थिए, अभिनेताले के हेर्छ, नेताको जस्तो गर्नु खोजे हेर्नुहोस् चाहिने रुँदै मैले होइन, हामी कहाँ स्वचालित बन्दुकै छैन होइन। अनि त्यो कहाँबाट आयो त? अनि त्यो बिचौलियासँग खालि चाहिँ कम्बोडियामा पैसा राख्नेदेखि लिएर गिरी त्रिबन्धु अनुसार चाहिँ त्यो के अरे चाहिँ यति होल्डिङ्ससँग मिलेर भद्रगोल गर्न मात्रै उहाँ प्रधानमन्त्री भयो त। उहाँलाई केही पनि थाहा रहन्छ। मलाई इन्फर्मेसनै दिएन, इन्फर्मेसन लिनु खोज्नु पऱ्यो नि त। मलाई चाइनाका षड्यन्त्र भयो, अहिले थाहा पाउनु र अस्ति थाहा पाउनु पर्थ्यो नि त, पहिले थाहा पाउनु पर्थ्यो नि। त्यस कारण यो सबै रेड कार्पेट उनीहरूले बिछ्याएको हो र त्यस कारण बिचमा हाइज्याक भएको हो। त्यो हाइज्याकमा के त भनेदेखि चाहिँ नि अब रियल क्रान्ति अब के त अब हुन्छ, अब हुन्छ।
अब हुन्छ, झन् दुर्गा प्रसादलाई समात्यो, आगोमा घिउ हाल्यो होइन त।
होइन, आगोमा घिउ हाल्यो के त भने सत्यको मुख थुनेर थुनिँदैन। यो त टाउका बेर्छ छ, धारा फुक्ने भयो हेर्नुहोस्
भनेपछि सुशीला सरकारले आगोमा घिउ हाल्यो।
हाल्यो। त्यस कारण तपाईँको मतलब के तपाईँहरू हिँडिरहनु भएको छ। तपाईँको हिजो पाटनको मैले जुलुस हेरेँ, तपाईँ एक्टिभ भएर हिँड्नुभएको छ, सगत नेपालजी हिँड्नु भएको छ, पशुपति खड्का हिँडेको छ। तपाईँहरू you're in right path, go ahead. मेरो शुभकामना छ तपाईँहरूलाई, शुभकामना। त्यस कारण त्यसै के त भने सोझो औँलाले घिउ आउँदैन। यिनीहरूको के त भने केही पनि छैन, सरकार इलिगल छ। इलिगल सरकार के त भने लिगल्ली बनेकै छैन। कुन धाराभन्दा 22 धारा भन्दै हुन्छ।
न पक्राउ पूर्जी जारी गरिएको रे होइन, न तपाईँको कुनै सूचना जारी गरिएको, न अपराध कुनै गरेका छन् दुर्गा प्रसादले।
होइन भने कहाँ घटनै नघटिकन सुन्नु न, के गरेर भने मार्दै के थुनिदिन्छु यसो गरिदिन्छु भन्यो भनेर अब पौडो खुवाउने सरकार कस्तो चाहिँ सरकार आएछ भने ओलीले त घटना घटिसकेपछि समातेको थियो, तिन कुनेमा घटना घटिसकेपछि समातेको थियो भने। अनि मैले बारम्बार के भनेको थिएँ भने यो ओलीको अर्को अनुहार हो बाबा सुशीला कार्की। ओलीले मैलको सुरुवाल लाएर भाषण गर्थ्यो, यसले साडी ला हो, ओलीले साडी लायो, टाउको एआई लड जोडिदियो हेर्नुहोस् ओलीको टाउको। ओलीको त ठुलो गफ गर्न थाल्यो नि त्यसले त है।
ए
जो मान्छे आफै इलिगल छ, जसलाई संविधानले चिन्दैन,
बरु ओलीले चाहिँ घटना घटिसकेपछि समात्यो, सुशीला सरकारले चाहिँ त्यो
घटिसकेपछि घटना घट्नुभन्दा पहिले हेर्नुहोस् ऊ इन्टरनेसनल क्रिमिनल इन्भेस्टिगेसनको मिटिङ बसेछ के जेनेभामा।
हजुर।
अनि जेनेभा बसिसकेपछि विभिन्न वर्ल्डका मान्छेले बोलेछ हामी क्राइम भएको 25% समात्छौँ, 75 भने नेपाली जाँड खाएर बसेर सबै समात्छु भनेछ। कसरी समात्छस् त भन्दाखेरि चाहिँ सही मान्छे फेला नपरे अर्को मान्छे थुनिदिएपछि जतातै भयो नि। त्यस कारण अब यहाँ के त भने चाहिँदो मान्छे त भएन दुर्गा प्रसाई। के त भने राति गएर उसको मौलिक हक छैन कि भाषण गरिराखेका ठाउँमा गरे भए कि आगो लगाइराखेका ठाउँमा है, सुतिराखेका मान्छेलाई भर्याङ लिएर गएर
12 बजे रात त सुतेकै थियो होला नि। नेपालमा यस्ता ठुला घटनाहरू
होइन आतङ्ककारी हिसाब किताबमा उसको मौलिक हक छैन। उसले समात्यो नि त कि उसले प्लेन हाइज्याक गर्यो कि मान्छे मारेर त्यहाँ बस्यो कि सङ्गीन अपराध कुनै गर्यो कि देश बेच्ने प्रकारको कुनै गर्यो कि सङ्गठन गर्यो कि खुफिया एजेन्सीसँग कुनै सम्बन्ध राख्यो कि एउटा हुन्छ नि।
आतङ्ककारी शैलीमै समात्यो, कुनै जानकारी थिएन, वास्तवमा केही थिएन।
त्यो पनि के त भने अपराध सङ्कलन गरेर समातिन्छ। र त्यो अब त्यहाँ त के त भनेदेखि चाहिँ नि ओली भन्दा नि त्यो त ओली भन्दा एडभान्स छ अब।
होइन, सुशीला कार्कीहरू सरकारहरूको, गृहमन्त्रीको, सुदन गुरुङको, यी जो जो थिए यो आन्दोलनका डिजाइनकर्ताहरू भनेर देखिएको छ भिडियोहरू नै। सुदन गुरुङले कोसँग कुरा गरे, यी सबैको भिडियोहरू अडियोसहित बाहिर लिएर आए।
यी जम्मै जम्मै निमित्त नायक अडियो चाहिँ निकाल्यो कि त्यसलाई पो छानबिन गर्नु पर्यो।
त्यो थाहा पाएपछि अब यसले अझै बढी हाम्रो पर्दाफास गर्ने भयो भनेर।
अनि बढी हुन्छ भने अब झन् झन् हो रहेछ भन्ने कुरा भयो कि भयो नि त। चोरको खुट्टा थुत भन्दाखेरि थुत जस्तो अब त प्रश्न हो रहेछ नि त, किन डरायो त? मान्छेको मौलिक हक भन्दा सुत्न नपाउने भने कानुनमा सुत्छ तपाईँको 20 वर्ष कैद परेको मान्छे 10 वर्ष छुट्छ, कसरी छुट्छ?
तर दुर्गाप्रसादले एउटा इमान्दारिता देखाएको थिए, जस्तै चैत 15 मा पनि इन्डिया गएको थिए, आफै आए होइन।
होइन होइन, उसले जे गरिराखेको थियो एउटा विद्रोहीको हिसाब किताबले के त गर्छ भन्नु भएन कि कम कसैले कम गर्छ कसैले बेसी गर्छ।
त्यसपछि सरकारले अहिले दुई दुईचोटि
तर के त भनेदेखि चाहिँ अनि उसले गर्यो भन्दैमा थुनिदिने, थुनिदिनुको मतलब चाहिँ के त भनेदेखि चाहिँ तपाईँको यिनीहरूले अब हो भने नि त अब डरायो, यी सबै काम यिनीहरूले गरिरहेछ भन्ने कुरा थाहा भयो।
त्यो हिजो जुन भिडियो दुर्गा प्रसादले देखाए त्यसपछि यिनलाई पक्राउ गर्नु भनेको त्यो यिनीहरूले साँचो गर्यो, त्यो बाहिर लिएर आए, त्यो पुष्टि भयो नि त्यो भिडियोको।
हो साँचो भयो नि पौडाउनुको मतलब हो पुष्टि भयो, अब पुष्टि भयो हाम्रो। र त्यसमा अब मनोजजी मैले तपाईँले चाहिँ बिहानै आउँछु भन्नुभएको थियो, तपाईँ नआउँदा मैले तपाईँप्रति शङ्का लागेको थियो।
मलाई पनि समातेर लग्यो भन्नु।
समातेर मैले साँचो कुरा बोले हेर्नुहोस्, बुझ्नु भएन कि आज म दुर्गासँग जे होला जसो केही जे होला केही छैन हुनसक्छ मलाई पनि के त भने यसको त ब्रेनै यही हो भने पनि to are the people says बुझ्नु भएन कि। तर के त भनेदेखि चाहिँ जुन घटना घट्यो सच्चा मान्छेले, सच्चा यदि नेपाली हो भने उसले साँचो कुरा बोल्नुपर्छ। अब यो सरकारको अब नैतिकता छैन। अब मान्छे मार्ने हिँडिरहेछ भाषण गरेर, कत्रो च्यालेन्ज दिन्छ, तिमी कहाँ भेट्न आउने होइन म कहाँ भेट्न आऊ, तिमीलाई चुनावमा चाहिँ म इलामबाट जिताएर पठाइदिन्छु मेरो क्षेत्रबाट, म बयान दिन जान्न, त्यसलाई घिसारेर ल्याउने कि अनि दुर्गा प्रसादलाई घिसारेर जाने भन्नुहोस् त। भनिसकेपछि यो त के कुरा के त भनेदेखि चाहिँ नि टाउ कहाँ बेचा त, अब हाम्रो गाउँघरमा त चा कहाँ पुग्ने भन्छ कि भन्नु भएन कि गाउँघरमा भन्दाखेरि चाहिँ नि, तर मिलाएर भन्दाखेरि चाहिँ टाउ कहाँ बेचा ढाडा पुग्ने भयो कि भएन भन्नुहोस् त। अनि त्यो दुर्गा प्रसाईलाई थुनेर त ओलीले पनि थुने हो नि त, ओलीले पनि थुने, तपाईँलाई पनि थुने, मलाई पनि थुने, तपाईँ पनि 70 दिन बस्नुभयो, त्यसले के गर्यो त?
त्यही त,
ओली त हिँड्यो नि त, त्यो हिँड्यो नि त ओली हो होइन, कति दिन थुन्नु भने थुन्ने कति दिन?
ओलीले सधैँ थुन्न नसकेको मलाई यो सरकारले कति दिन थुन्ला भन्दै थिए।
त्यस कारण यही त पुलिसले पनि विचार गर्नुपर्ने, यहाँ त पुलिस भएन रहेछ, त्यो त गएको आइजीले भन्यो। अब धमाधम पुलिसले गोली हान्यो भनेर बयान लिँदै जाने हो भने त पुलिसमा जागिर खाने मान्छे पाइँदैन। पुलिसले के गर्यो त? बचाउनु परेन भने बचाउनु ढङ्ग गोली हान्यो। त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने यहाँ हुने काम भएको छैन। त्यस कारण अब ल ओली नपौड्यो नि त अब त्यस कारण अब सुशीला सरकार आफ्नो चक्रभित्र पर्नुभयो, अब निस्किन सक्नुहुन्न उहाँ।
अरे सुशीला सरकारलाई प्रेसर पर्यो होइन, अर्को प्रेसर पर्यो नि उता बङ्गलादेशी प्रधानमन्त्रीलाई हाइकोर्टले फाँसीको सजाय सुनायो, गृहमन्त्रीलाई फाँसीको सजाय सुनायो,
सुना त्यसै होइन, भोलि सुशीलालाई नसुनाउला भन्नु पर्दैन।
अनि केपी ओलीलाई पनि त्यही लेभलको कारवाही गर भन्ने प्रेसर पर्यो।
उहाँले के गर्नुभएको छ? उहाँले गर्नु होइन, सुशीलाजीले गर्नु काम गर्नुभएको छ, उहाँको अधिकारै छैन। आफू सदस्य नभए सदन उहाँले चाहिँ त कुगरे भएको छ त्यो त। उहाँ त्यत्रो सम्मानीय पदमा पुगेका मान्छे, त्यत्रो प्रधान न्यायाधीश, त्यत्रो संविधानको व्याख्याकार मान्छे, प्रधान न्यायाधीशमा ठुलो व्यक्ति हुँदैन।
हजुर
त्यसले चाहिँ व्यवस्थापिका र कार्यपालिका दुइटै तर्सिन्छ। न्यायपालिका कन्ट्रीलाई ट्र्याकमा ल्याउने हो।
हजुर।
त्यस्तो ठाउँमा बसेका मान्छे आफै इलिगल भएर प्रधानमन्त्री बन्नुभयो र अहिले पत्रकारसँग रुँदै हुनुहुन्छ। त प्रधानमन्त्री बन्नुहोस् भने चाहिँ तँलाई देशद्रोही घोषणा गर्छु भने रामचन्द्र राष्ट्रपतिजीले भनेपछि मैले के गर्नु त? अनि उहाँलाई मात्रै भन्ने भए फेरि अर्कालाई कल्याण श्रेष्ठलाई भने होइन नि त्यो फेरि।
कल्याण श्रेष्ठको पनि त कुरा खोलेको थियो दुर्गा प्रसाद।
मेरो होइन बाबा, म पनि राजनीति नै गरेको मान्छे, ऊभन्दा म उसको पुरानो साथी हुँ म, रामचन्द्र पौडेलको।
नागरिक समाज र बुद्धिजीवीलाई बोलाएर हिजो मिटिङ गर्नुभएको थियो बालुवाटारमा।
हो, त्यस कारण अब यो जम्मै मैले टाउ कहाँ बेथा छ, ढाडा पिटिरहनु भएको छ उहाँले।
तपाईँ चाहिँ नागरिक समाज बुद्धिजीवीमा पर्नु भएन सधैँ नेपालमा।
होइन, हामी हुँदै होइन नि। त्यस कारण एउटा कुरा अब होइन, उल्टो उल्टो कुरा गरिराखेको छ
के सङ्ग्रौलालाई एनजिओ आइएनजीको प्राय प्रतिनिधिहरू जस्तो देखियो भन्दै थियो।
होइन। अब त्यो त दुर्गा प्रसाईले हिजो प्रश्न गरिदियो नि त, को को के के रहेछ भन्ने कुरा भइसकेको छ भाइ। के भएछ भएछ भने को को रहेछन्, कति अपराधी रहेछन् र को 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 कहाँ कहाँको एजेन्ट रहेछ भन्ने कुरा त हिजो चाहिँ प्रश्न भयो नि।
ठ्याक्कै समात्नुपर्ने कारण चाहिँ के रहेछ दुर्गा प्रसादलाई?
अब त्यही भने त्यहाँ पोल खोलिदिनु हुन्छ त त्यत्रो राज्य सञ्चालन गर्ने मान्छे।
कस्तो कुरा गरे तपाईँले पनि? जनता छोरो भएर होइन, एउटा आठआईमा उ गरेको एउटा मेडिकल व्यवसायीले त्यत्रा त्यत्रा पदमा पुगेका मान्छेहरूको हो भिडियो त, त्यसलाई त गोली हान्नु मारिदिनु पर्ने।
हिजो केपी ओली डराएका थिए, आज सुशीला कार्की पनि डराइन्।
अझ सुशीलाले जान्नु भएन, म भए त हानिदिन्थेँ हेर्नुहोस्। त्यसो भनौँ अब प्रजातन्त्रमा लोकतन्त्र, यो अझ गणतन्त्र रे, गणतन्त्र हिमायती भएर आएको सरकार, त्यो सरकारले के त कामै नभएको थुनिदिने हेर्नुहोस्, कामै नभएको थुनिदियो, त्यो पनि देखियो
होइन, जनताले थुन्नुपर्ने, कारवाही गर्नुपर्ने, अझ मृत्युदण्ड दिनुपर्ने भनेर तत्कालीन सरकार प्रमुख, गृहमन्त्री लगायतकालाई भनेका छन्।
भनेको छ हो।
दुर्गा प्रसाई किन खोजिरहेको छ सरकारले?
त्यस कारण त्यही हो कुरा। त्यस कारणले जब के हुन्छ त भने दशा लाग्छ नि, दशा जब लाग्छ नि विपरीत बुद्धि आउँछ कि, त्यस कारणले विनाशकाले विपरीत बुद्धि हुने यही हो।
देश विघटनको मुद्दा बोकेका मधेस स्वायत्त प्रदेश घोषणा गर भनेर आन्दोलन सुरु गरिसके सीके राउतले, उनलाई छुन सकिरहेको छैन सरकारले।
होइन, सिकेर हो, त्यसलाई छोडेको छ, त्यसलाई समात्नै सक्दैन, त्यसलाई छोडेको छ। जुन चाहिँ इलिगल तरिकाले जुन उसले चाहिने प्रदेश प्रमुखले गभर्नरले जुन काम गरिन् त्यो ओलीले त्यहाँ उल्का मचाइराखेको छ, ओली खुलेआम बाहिर हिँडिराखेको छ, भाषण गरिराखेको छ है, च्यालेन्ज
मधेसी जनताले सीके राउतलाई बरु मधेसमा प्रवेश निषेध भने, विरोध गरे।
च्यालेन्ज दिइराखेको छ। म चाहिँ के त भनेदेखि चाहिँ बसे बयान दिन आउँदिनँ भन्नु सुशीला कार्कीको गाला चर्कन हाने हो कि होइन, गृहमन्त्रीको गाला चर्कन हाने, यो गृह प्रशासनलाई चर्कन हाने हो कि होइन भन्दा होइन कि
हो, सीके राउतले दिएको डायलग चाहिँ के हो त?
होइन। त्यो जब अब सबै मान्छे अब एक एक भएर त आए त अगाडि जम्मै एजेन्ट रहेछन् भन्ने कुरा त
देश टुक्राउँछु भन्नेलाई नसमात्ने, दुर्गा प्रसादले देश टुक्राउ बचाउँछु भनेको थियो।
होइन हो भने त्यही हो। दशा लागेपछि उल्टो उल्टो काम गर्छ भने जब दशा लाग्छ नि, अनि त्यो क्रान्तिलाई फेरि सुशीलाजीले अब रेड कार्पेट बिछाइरहनु भएको छ र अर्को क्रान्ति निम्त्याइदिनु भयो उहाँले। हेर भोलिदेखि उत्पात हुन्छ नि, कस्तो कुरा हेर तपाईँ नि, अब कस्तो कुरा गरे त अहिले।
आन्दोलन हुन्छ, चर्किन्छ।
अब तपाईँहरू वीर गोर्खाली पनि चुप लाएर बसेको छैन, तपाईँहरूको ग्रुप पनि हिँडिराखेकै छ, तपाईँहरूलाई शुभकामना छ, जुन काम तपाईँहरूले गरिरहनु भएको छ thank you. तर अब त के देश बचाउनुको लागि चाहिँ तपाईँ जुन नारा लिइरहनु भएको छ यो सब त्यो देश बचाउने राज संस्थै हो, त्यसमा फरक पर्दैन हेर्नुहोस् है, होइन सबै निस्किसकेका छ है।
त्यसमा त रैथाने नेवारहरू गली गलीबाट निस्किसकेका छन्, राजा चाहियो भनिसकेका छन्।
त्यस कारण
नेताहरूले देशलाई नेतापाल बनाए, उपत्यकावासी नेवारलाई चाहिँ सुकुम्बासी बनाए भन्ने आरोप छ उनीहरूको।
सुकुम हो त, हो नि त, सुकुम्बासी बनाएकै हो। आज आएर के त भने प्रचण्डजी महाराज त्यत्रो ज्यान मारेर 17,000 मान्छे मारेर लाज मर्नु, त्यसलाई लाज पनि छैन कि सरम पनि छैन। 3 तोला सुन र के त 3 कट्टा जग्गा भनेर देखाउने मान्छे नेताको घरमा 2-4 करोड रुपियाँ ठुलो कुरा होइन। के भनेको थियो त्यसलाई हिजै समातेर थुन्नुपर्छ पर्दैन।
त्यही त, अब त्यो फोरेन्सिक रिपोर्टले पनि त पैसा भएको पुष्टि गरेछ, डढेको पैसाको।
यदि सम्पत्ति शुद्धिकरण होइन सबै बाबा आँखा के को फरेन्सिक रिपोर्ट भने अब आँखाले देखे छिमेकी छिमेकीको घरमा अधकट्टी नोट पुगेको छ।
शेरबहादुर देउवा, आरजु देउवा पक्राउनु पर्ने।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो चाहिँ के त भने जनतालाई मूर्ख बनाएर बाहिर हिँडिराखेका छन्। नेपाली मूर्ख घाँस खाने चार मुठा घाँस हालेको छ नेपालीलाई।
अब जनताले चाहेछन् केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड पक्राउ गर।
अनि आउने भएपछि एआई। अनि मैले एउटा देशको प्रधानमन्त्री भए मान्छे के त भने राम्रो काम जति उसले गरे, कतैबाट फग लाइट उसले हालेको, धरेर उसले उद्घाटन गरे, एउटा पुल कत्रो फुर्ती दिन्थ्यो नि, बुझ्नु भएन कि फुर्ती दिन्थ्यो त। अनि अहिले मान्छे मारे चाहिँ होइन भन्छ यार, कस्तो छ भने नि
ए धरहरा बनाएको, रानी पोखरी बनाएको, त्यो लाइट हालेको, रङ्गशालै बनाएको भनौँ न क्रिकेट।
जम्मै उसले गरे, जम्मै उसले। मैले चाहिँ नि त्यो बच्चा मारे चाहिँ होइन भन्छ यार है। त्यो ताली बजाउने नि मान्छे पाइरहेछ फेरि है, अचम्मको कुरा। गृहमन्त्री मलाई थाहा छैन भन्छ है। त्यस कारण अब यो के त भनेदेखि चाहिँ नि अन्यल भइसक्यो हेर्नु। र त्यस कारण कुनै पनि पोलिटिकल फिगरले हाम्रो देशको त्यहाँ प्रेडिक्सनै गर्न सक्दैन। र तुरुन्त तुरुन्तै एकजना पत्रकारले सोध्नुभयो, राजालाई त आइज भने किन आएन? उहाँले सोधे, मलाई पनि आँसु उठ्यो हो न, राजा भन्ने कुरो त्यसै आइहाल्छ, यसै विश्वेश्वर भयो जहाँ पाए राजा भेटिँदैन। के भन्ने विश्वेश्वरले? चौतारा राजा भेटिँदैन, जात्रा भेटिँदैन, जात्रा राजा भेटिँदैन, चौतारा भेटिँदैन, उनीहरूको आफ्नै संसार हुन्छ, उनीहरू रिजर्भ हुन्छ। राजा जहिले पनि जनउत्तरदायी हुन्छ। हेर्नु कति मिठो छ हेर्नुहोस्, राजा जहिले पनि जनउत्तरदायी हुन्छ। राजा भएन भने राष्ट्रियता हुँदैन, राजा राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देश रहेन भने प्रजातन्त्र कहाँ रहन्छ?
राजाहरू जन्मैदेखि नै निरङ्कुश हुन खोज्छन्, उनीहरूको नेचर हो। त्यो निरङ्कुशलाई प्रजातन्त्रले बाँधेर अगाडि लग्यो भने देशलाई घुनपुतो लाग्दैन भने विश्वेश्वरले भने, विश्वेश्वर बाबुले भने, जो विश्वेश्वरलाई 8-8 वर्ष के त जेल हालिदियो राजाले, प्रधानमन्त्री खोसेर, त्यो विश्वेश्वर भने त्यो मान्छे राष्ट्रियता त्यसमा थियो, त्यो राष्ट्रिय व्यक्तित्व, देशको माया गर्थ्यो त्यसले।
उहिले भनेको प्रधानमन्त्रीबाट खोसेर, त्यसैले त राजा खोजे।
त्यसले के गर्यो त साँचो कुरा बोल्यो नि। विश्वबन्धु थापाको इन्टरभ्यू छ, 99 वर्ष आउनुभयो उहाँ, त्यो बेलाको गृहमन्त्री, पञ्चायतको गृहमन्त्री उहाँ चाहिँ के त भन्ने त्यहाँ विश्वेश्वरको एकदम नजिकको मान्छे। अस्ति यो टेलिभिजनमा जीवरामसँग के भन्यो, जहिले पनि विश्वेश्वरले के त के भन्नुहुन्थ्यो भने विश्वबन्धु यो देशमा राजा चाहिन्छ है, राज संस्था भने गार्जियन संस्था हो, कहिलेकाहीँ इन्टरनेसनल फोरममा आफ्नो मनले मानेको छैन, सही नगरी नहुने अवस्थामा हामीले के भने लेम एक्सक्युज गर्न पाउँछौँ, मैले राजालाई सोध्नुपर्छ भन्न पाउँछौँ हामीले। हेर्नु
त्यो भनेपछि न हस्ताक्षर नगर्ने चिज पनि गर्नु परेन,
परेन, राजालाई सोधेर आउँछु भन्न पाइयो।
त्यो हिसाबले पनि देश बाँच्यो।
अर्को कुरा के कृष्णप्रसाद भट्टराई जो मान्छे के त भने काङ्ग्रेस त गणतन्त्रवादी त होइन, जब गणतन्त्रमा जाने भनेर केन्द्रीय सदस्यले चाहिँ उ गरिसकेपछि उहाँले राजीनामा गरिदिनु भयो कृष्णप्रसाद भट्टराई। फेरि एगेन उहाँ काङ्ग्रेसभित्र पर्नु भएन नि, उहाँहरूले बुझाएर चाहिँ हेर्नुहोस् राज्य के हो, राष्ट्र के हो, राजा के हो, जनता के हो। र त्यस कारणले चाहिँ कुरा के त भनेदेखि चाहिँ नि अहिलेको परिप्रेक्ष्यमा त अब जे पनि हुन्छ हेर्नुहोस्। र त्यस कारणले मनोजी म भनिदिन्छु, यदि यो देश कि देश रहन्छ, राजा रहन्छ, यो देश पनि रहँदैन, राजा पनि रहँदैन, र त्यो अवस्थामा पुग्यो है।
त्यस्तो अवस्थामा पुग्यो है।
आइदर किङ अर भन्नेमा गइसक्यो हेर्नु, न नाइदर नरमा जान्छ। अब
के के बाटो हुनसक्छ राजा फर्किने?
के पनि अब अहिले कसैको केही आन्दोलनले केही पनि गर्दैन। अब हातमा के त भनेदेखि चाहिँ नेपाल आर्मीको हातमा गएको छ यार।
हजुर,
नेपाल आर्मीले यो बचाउने भने अस्ति पनि उसैले बचायो। र त्यसमा अब पनि नेपाल आर्मी ठुलो ठुलो हेरेर भने प्रत्येक घन्टा लेट हुन्छ भने
दुर्गाप्रसादले आन्दोलन घोषणा गरेको थिए, आन्दोलनले पनि अब देशव्यापी ठप्पै बनाउने भयो। अनि एउटा त हिजोको भिडियो पनि भयो, अर्को आन्दोलनले 7 गतेदेखि आन्दोलनको रापताप निकै ठुलो देखेको थियो, 6 गते फेरि अर्को विशाल रिङ रोड घेर्ने बाइक र्यालीको पनि कुराहरू आइरहेछ।
होइन। दुर्गा आइरहेछ, आन्दोलन भएको छ।
राजावादी लगातार आन्दोलित भए, यसमा सरकारले खतरा महसुस गरे हो?
त्यो चाहिँ त त्यो वीर गोर्खाली होइन, वीर गोर्खाली लगायत मनोज सापकोटा सबै लागेको छन् त्यो भन्ने मलाई थाहा छ है। त्यस कारण त्यो पनि गइरहेछ अगाडि। त्यस कारण त्यो सबै सही छ। त्यो तपाईँहरूले जुन काम गर्नुभएको छ मेरो शुभकामना त्यो तपाईँलाई।
डराएको, यसबाट पनि डराएको सरकार?
होइन डराएको छ त, डराएको छ न त। हेर्नु केही पनि गरिरहेको छैन। नियत मान्छेलाई पुलिसले रोक्यो, हामीले देखाइदिएर र किन रोक्ने?
अनि राजावादीहरूले त केसम्म भनेछ भने आन्दोलनै गर्नु परेन।
राष्ट्रवादी भनौँ नि त, राजावादी होइन।
ल राष्ट्रवादी, राजावादी, राजावादी नै राष्ट्रवादी पनि भन्छन् मान्छेले।
है
के भनेछन् भने राजालाई जेनजी आन्दोलनको 24 25 23 24 पछि 25मा राजगद्दीमा बस्ने अवसर थियो, त्यो यसरी सेना लगायतको दलहरू गएका थिए, नेताहरूले सिफारिस गएका थिए।
हो, एकदम एकदम हो हो हो।
राजाले रगतको आलमा बसेर म फर्किँदैन भन्नुभयो
तपाईँकै क्यामेराले खिचेको थियो नि होइन। कुनै पनि राजाहरू बस्दैन त। राजा र प्रचण्ड मात्रै फरक हो।
भने
रामचन्द्र बाजेले भएको बसिहाल्थ्यो त, राजा हुने भए खोइ सिरपेच भन्न थालिहाल्थे।
हो, त्यही त, राजा त्यसरी बसेनन्।
राजाहरू बस्दैनन् त।
अब राजाले त्यतिखेर के जवाफ फर्काउनु भयो? दलहरू र सम्पूर्ण नेपालीको सहमतिमा
नपाउनु के त, राजालाई त राजा त भइसकेको छ।
मात्रै आउँछु भन्नुभयो।
हो हो।
अब सुशीला कार्की सरकारलाई चाहिँ के भनिरहेछन् भने राजावादीहरूले अब राष्ट्रवादीहरूले त्यो 5 बुँदे जुन सहमति छ त्यो सहमति गराएर राजालाई राजगद्दीमा राखेर त्यसपछि 6 महिना वर्ष दिन 1 वर्ष अन्तरिम सरकार चलाएर अनि त्यसपछि चाहिँ तपाईँको चुनाव गराउनमा ज्यादा राम्रो।
सुशीला कार्की हो, यिनी सुशीला कार्की हेर्नु कति
अब चुनावको लागि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका पार्टीहरू जति छन् त्यसलाई सहमति गराउनुभन्दा 5 बुँदेमा सहमति गराउनु बल गर भन्दैछन् क्या राजावादीहरूले।
होइन होइन, सुशीला कार्की होइन, सुशीला कार्कीजीकोले यदि गोल्डन अक्षरमा फेरि नाम लेखाउने हो र आइरन रेली भयो भन्ने हो भने भन्नु होइन कि मूर्खलाई आफूलाई परेपछि चेत्छ रे, बुद्धिमानले अर्कालाई पर्या देखेपछि चेत्छ रे कि।
त्यो गरेपछि आन्दोलन गर्नु परेन नि त। हजुर, हजुर,
ओलीको भन्दा तल्लो स्तरको गतिमा यिनी गइसकिन्। अब यिनीबाट केही पनि हुँदैन भन्ने कुरा उनले महसुस गरेका छिन् होइन। म त अलिअलि कुरा बुझ्छु। यिनले यदि गोल्डन अक्षरमा नाम लेखाउने हो भने यिनले त गएर अब राजालाई बुझाउनु पर्यो।
बरु उनै खाउन् प्रधानमन्त्री भने ले
त्यो हैसियत राख्छन् राजालाई बुझाउने
होइन, त्यो गर्न पर्यो आँट।
कोसिस
यदि हिस्टोरिक मान्छे बनिदिने हो भने, यदि इतिहास हेर्नुहोस्, यदि उहाँलाई लागेको कालो कलङ्क लागेको छ नि अहिले, यो मान्छे मारेको जुन उहाँले बोक्नु पर्यो नि त, त्यसै प्रधानमन्त्री हुन पाइन्छ?
कानुन सम्मत। सुन्नु न हजुर,
सिंहदरबार जलिया चाहिँ जसा तसै रे, मान्छे मरे चाहिँ जसा तसै। म क्रान्तिपछि आएको प्रधानमन्त्रीले जम्मै जिम्मा लिनुपर्छ, प्रधानमन्त्री बनाउनेले जिम्मा लिनुपर्छ। त्यो प्रधानमन्त्री बनाउनेले पनि, प्रधानमन्त्री बन्नेले पनि यदि उनीहरूले अब गरेका पापहरू धोई पखाली गर्ने हो भने तुरुन्त के गर्नुपर्छ त? अब राजालाई म बस्दिनँ भने पनि प्रभु हजुरले गद्दी सम्हाल्नु पर्यो भन्नु पर्यो भने सुशीला कार्कीजी नै प्रधानमन्त्री हुन्, सलाम गरिन्छ, बाले नै होस् सलाम, उल्टो बाटो हिँड्नु भएन।
फरक
जोसँग खोसेर ल्याऊ उसलाई बुझाइदिनु पर्यो भने धरौटी बुझिया हुँ सरकार ल अब के धरौटी फिर्ता।
त्यो गर्नु पर्यो।
यदि देश बचाउने हो भने र भूतपूर्व नेपाली नबन्ने हो भने
नभए यही नेतालाई आउने वातावरण दिए भने चाहिँ हुने के त?
होइन के ल यही संविधानमा चुनाव गराउने, जुन संविधानले देश बर्बाद गर्यो, जुन संविधानले यस्ता यस्ता देश टुक्राउने अभिवादन दिने मान्छेहरू निस्किए, पृथ्वीनारायण शाहले तरबारको भरमा जोडिया देश सात टुक्रा बनाए, चारैतिर बसेर लुटे, देश कङ्गाल बनायो, राज संस्था बिनाको देश के हुँदो रहेछ भने जनताले थाहा पायो। त्यति हुँदा हुँदै पनि अझै पनि के त भने त्यही अनि चुनाव गराउने रे। चुनाव गर्न त्यत्रो मान्छे मार्न पर्थ्यो। ए सुशीलाजी, त्यत्रो मान्छे मार्न पर्छ, 84मा भइहाल्थ्यो नि चुनाव। त्यो चुनावले चाहिँ नि निकास निकालिने भए भए यो दुर्गतिमा यत्रो मान्छे मर्नुपर्छ। त्यही चुनावले निकास निकालिदिएको भए चुनाव त भएकै हो नि त।
पहिले पनि भएको, 84 पछि पनि हुँदै थियो।
भनेपछि जुन संविधान नच्याती हुँदैन, जुन संविधानले के त बहुमत कसैलाई दिँदैन, जुन संविधान विकासको बाधक छ, त्यो संविधानलाई जोगाएर उहाँ चाहिँ अनि चुनाव गराएर मान्छेलाई ह्यान्डओभर बाहिर निस्किने भनेपछि कति मूर्ख लेडी होला भन्नुहोस् त। त्यसमा अब आइरन लेडी बन्ने हो भने म सुशीला कार्कीजी, बालेनजीलाई म के भन्छु भने बेर अब देर हुन्छ है। यदि रक्तपात रोक्ने हो भने, फेरि रक्तपात रोक्ने हो भने तुरुन्त बत्ती टर्च बालेर खोज्नु पर्यो राजालाई, भन्नु भएन कि प्रभु के गर्नु पर्यो त, हजुरको धरोटी फिर्ता लिनु पर्यो होइन। त्यसमा कोही पनि हुन् प्रधानमन्त्री, म हामीलाई मतलब भएन, हाम्रो उद्देश्य त्यो
देश बचाउन राजा चाहिँ राजगद्दीमा राजालाई राख्नै पर्यो।
संस्था चाहियो, गार्जियन संस्था। त्यो माग्यो भने समयले मागे, जनताले माग्यो होइन, परिस्थितिले के मागिदियो हेर्नुहोस्। जुन राजाको नाम लिन
त्यो परिस्थिति जनताले बुझे, जनताले माग्न थाले।
होइन, सबैले बुझिया छ, नबुझिया जस्तो गरे मात्रै हो। त्यो बुझिया जस्तो बुझ्छ, पार्टीभित्र पनि के भइसकेको छ त, एक एकको आइसकेको छ हेर्नु
काङ्ग्रेसको त केन्द्रीय समितिमै कुरा उठेर
होइन। उठ्न काङ्ग्रेस त ये तपाईँ कस्तो कुरा, काङ्ग्रेसको त मेनै ऊ हो भने, मेन भने राजा हो भने कि संवैधानिक राजतन्त्र त कस्तो राज संस्था त चाहिने विश्वेश्वरले भनेर गए होइन भने त गणतन्त्रमा जाने त पछि यी ठेट्न आएपछि भयो नि त।
एक से एक नेताहरूले राजाको लागि खुलेर बोल्न थाले।
अनि कृष्णप्रसाद भट्टराई गरे होइन, काङ्ग्रेसलाई स्वीकारेर के भयो र? विश्वेश्वर काङ्ग्रेसले राज संस्था स्वीकार्नु भने त विश्वेश्वरलाई अनुरोध गरे हुन्छ भने विश्वेश्वरले जे भनेर जानुभएको थियो बिचमा अल्मल्यो हेर्नुहोस्, अल्मल्यो आफ्नो घर फर्किने के भयो? त्यो गर्नु त धन्यवाद। इतिहासले के गर्छ त अब यो देश बचाउनलाई के त आखिर चाहिने के हो त भने यो देश सम्भव छ भने बचाउने डेमोक्रेटले हो भन्नुभयो भने काङ्ग्रेसले हो। मैले काङ्ग्रेस छोडेँ भने भन्नु भएन कि, तर अब लेट हुन्छ। प्रत्येक बुद्धिजीवी, प्रत्येक पत्रकार, प्रत्येक श्रमजीवी, प्रत्येक पेसाकर्मी यदि सचेत नेपाली र राष्ट्रिय व्यक्तित्व हो भने त्यो अब के गर्नु पर्छ, निर्मल निवासमा गएर के त ऊ खान्न भने पनि ल्याएर राख्नु पर्यो बाबा। समयले माग्यो के गर्नुहुन्छ भने, समयले मागेको चिज त जता डाक्टरले औषधि बिरामीले माग्ने हो र रोगले माग्छ नि, त्यही औषधि दिन्छ र बचाउँछ नि त डाक्टरले, त्यो हो नि त कुरा।
सेनाले के भूमिका खेल्नुपर्छ त? सेनाको
सेनाले त एक्टिभ भूमिका खेल्नुपर्छ। अब देश जोगाउने उसैले हो, सेनाले त खुरुक्क अब के त राज संस्था पुनर्स्थापना गरिदिनुपर्छ। अब
अब दुर्गा प्रसाद पक्राउ गरेका छन्, अब केपी ओली पक्राउ गर्ने दबाब पर्ला।
47 साल होइन, यो देश बचाउ, यो देश बचाउनु त 19 सालको संविधान आउनुपर्छ। अब 47ले पनि भ्याउँदैन। अब आउनुपर्छ सर्टेन पिरियड फेरि
अब 1900 संविधान आउनुपर्छ, कम्तीमा सर्टेन पिरियडमा डिक्टेटरसिप किङ,
चाहिन्छ नै। त्यो आएन भने देखिए नि त जम्मै जम्मै राजा रहेछन्, जम्मैले अब एउटा चाहिँ सर्वहाराको नेता 2-4 करोड नेतासँग ख्याल ख्याल भन्न थाल्यो, त्यसलाई लात्ताले हिर्काउनु पऱ्यो परेन भन्नुहोस् त।
कार्यकारी राजा।
हिजो समातेर थुन्नुपर्छ पर्दैन? कहाँ ल्याइस् भाइ, तेरो बाउको हो कि त्यो 2-4 करोडमा ख्याल ख्याल भन्ने, मनोज साहबको त 2-4 करोड ख्याल ख्याल नभन्ने, म 30-40 सालदेखि नै जिप चलाएर हिँड्ने मान्छे 2-4 करोड ख्याल ख्याल मैले भन्न सकेको छैन भन्नु भएन कि हामी काम गरेर खाने। एउटा व्यापारीले भन्न सक्छ भने मान्छे मार्ने आउने अनि उ गर्ने 5 करोडको 5 लाखको सुट लाउने, 80 लाखको घडी बाँध्ने, छोरीले के गर्ने त भने 20 लाखको ब्याग बेच्ने बेच्ने, अनि बाउ चाहिँ के भने त भने 2-4-5 करोड रुपियाँ हुनु भने ख्याल ख्याल हो ठुलो नेता घरमा, अनि त्यसै ठुलो उसको बिजनेस के त 2-4 करोड निकाल्न सक्ने बिजनेस। भनेपछि प्रत्येक चिजहरू अब के त मान्छेले सिरियस हेरेको छ।
त्यही त यसो भन्दाखेरि बङ्गलादेशमा शेख हसिनालाई फाँसी झुन्ड्याएको छ, मैले अहिले बोल्दैछु।
राजा आइसक्यो भने तपाईँको
यता दुर्गा प्रसाई पकडा गरिएको छ। फेरि प्रधानमन्त्री सुशीला कार्कीले नै केही दिन अगाडि झापामा केपी ओलीभन्दा दुर्गा प्रसाई बलियो भनेर अभिव्यक्ति दिइसक्नु भएको छ।
होइन, साँचो त बौलाले पनि साँचो बोल्छ पऱ्यो के
तर बलियो भएको हुनाले समातेको हो र अब केपी ओलीलाई
बल्ल निर्दोषलाई कसले समाउँछ, निर्दोषलाई कसैले समात्छ भने भयङ्कर बलियो।
दुर्गा
दुर्गा प्रसाई सफल भयो भन्नु हो त, दुर्गा प्रसाई सफल भयो। अब
यो पक्राउ परेकोले दुर्गा प्रसाईलाई झन् ठुलो नेता बनाएको त्यसो
त्यो धेरै ठुलो नेता भयो नि, कस्तो कुरा त। दुर्गा प्रसाईसँग कति कामै छ सरकार भनेपछि नि त्यो पो हो त कुरा त।
भए। केपी ओलीसँग डराएर समातेको होइन त्यसो भए, त्यो सामान्य मान्छे हो, यसलाई के समात्नु भने हो त्यसो भए।
के के हो त्यही हो कुरा नि। त्यस कारणले कुरा के छ भने गर्नुपर्ने एक थोक छ, अर्को थोक गरिरहेछ,
तर प्रेसर पऱ्यो नि त, दुर्गा समातेपछि अब केपी ओली समात्नु पर्यो भन्ने आवाज उठ्न थाल्यो।
को आउँछ त अब ल त। त्यसो भएर त मैले भने सुशीलाजी आफ्नो चक्री आफै पर्नुभयो भनेर ख्याल ख्याल हो र मान्छे मार्ने त हिँडेन नि, केही पनि त गर्छु भने मान्छेले थुनिदिने ल, फलाना यसो गर्छु भने दुर्गा 7 गते यसो यसो गर्छु अरे, गरिसकेपछि पो हुन्छ त। घटना घटाइसकेपछि अपराधी हुन्छ भने घटना घटाउनै पाएको छैन। ल समाते थुनिदिने भनेपछि अनौठो भयो कि भएन भन्नुहोस् त। कि उनीहरूले भन्ठाले विश्वले वाच गरिरहेको छैन यो चुप लाएर बसेको छ। आज आरडिएक्स नेपाल गयो भन्नु, दिल्ली त्यो लाल किल्ला धमाका, आतङ्कवादीहरू यहाँबाट उड्यो भन्नु, अनि बोर्डरमा चाहिँ संयुक्त गस्ती हिँड्नु, के हो त्यो?
हजुर।
त्यो जम्मै अपसुकन हो भन्नु हो त। र त्यस कारणले चाइना, इन्डिया, रसिया एकै ठाउँमा आउनु, एक एकका भिडियो आउट हुनु भनेपछि त्यहाँ कोही पनि जम्मै एजेन्ट रहेछ नि भन्नु। अब एजेन्टहरू एक एक बाहिर निस्किनु र त्यस कारण तपाईँ हामी कसैको एजेन्ट चुप लाएर बसेको छौँ त, एजेन्टहरू त रातभरि सुतेको छैन त, ल मर्ने भयो भनेर। त्यसो अरू पनि भन्दै भने दुर्गा प्रसाईलाई के त पौडिया छ। त्यस कारणले चाहिँ नि अबको परिप्रेक्ष्य चाहिँ नि धेरै अप्ठ्यारो स्थिति छ कि राज संस्था आउँछ कि भने यो देश रहँदैन, भूतपूर्व हामी नेपाली हुन्छौँ र यो के युक्रेन हुनु पनि के त सक्छ हेर्नुहोस्, त्यो अवस्था सिर्जना भएको छ।
अन्त हुन्छ, अन्त के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के छ भने सबैको सोच बुद्धि आओस्। यदि राष्ट्रभक्त यदि नेपाली हो भने सम्पूर्ण गरेर अब के गर्नु पर्यो त, राजालाई के गर्नु पर्यो त, गद्दीमा लिएर आएर शासनको बागडोर दिनु पर्यो र त्यही नै म भन्छु सबैलाई।
हुन्छ, महत्त्वपूर्ण समय र समाजलाई जय नेपाल।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।